सम्झिँदै मुटु छिया छिया हुने सत्य घटना लिएर हामी तपाईहरु समक्ष उपस्थिति भइसकेका छौँ। दर्शकवृन्द हेर्नुहोस् यो दृश्यमा 5 वर्षमा छोडेकी छोरी यति बेला साइप्रस पुगिसकेकी रहेछिन्। दर्शकवृन्द, आमा कहाँ छोरी कहाँ, हेर्नुहोस् कस्तो सम्बन्ध, कस्तो नाता, कस्तो परिचय। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले यो भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईहरुको आँखाबाट आँसुको ओहिरो झर्छ होला, दुःख लाग्छ होला र यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला।
मम्मीकै गल्ती भन्नुभयो होला नि, अब कति धेरै माया गर्नुहुन्थ्यो अरे बाबाले होइन। अब मैले त फेरि बाबालाई कहिले पनि सोध्न चाहेन। एकचोटि मम्मीको बारेमा सोद्धाखेरि के भन्नुभयो भने तिमीहरू भेट्छौ भने भेट, तर मलाई कहिले नसुन भनेपछि मैले बुवालाई कहिले पनि सोध्न चाहिनँ कि मतलब बुवाले पनि माया गर्नुभएको थियो होला र त यस्तो भन्नुहुन्छ भन्ने लाग्थ्यो। अनि त्यही भएर पनि मैले मामालीपट्टिको कुनै कुरा पनि बुवालाई कहिले पनि सोधेन। त्यो एकचोटि त्यति सोद्धाखेरि बुवाले त्यसो भन्नुभएपछि मैले कहिले पनि सोधेन होइन। बुवालाई पनि भित्र अब चोट पर्ला, बुवालाई पनि असर पर्ला होइन। अब एक थप्पड नहानिराखेको है भन्थ्यो अब गाउँ समाजहरूले सुन्दाखेरि होइन। अब उनीहरूले सुनाउँदाखेरि त्यति धेरै माया गरेर राख्नुभएको अरे भन्नुहुन्थ्यो मम्मीलाई। अब हामीले सुन्दा चाहिँ अब हामी त सानै थियो, थाहा थिएन। अनि त्यति धेरै माया गरेर राखेर हुँदा पनि अब त्यसरी जानुभयो। अनि त्यसपछि अब फेरि जानु त गइहाल्यो। अब फेरि त्यही कुरालाई फेरि बुवालाई सोद्धा पनि बुवाको अब भित्र मन दुख्ने हो कि मनमा चोट परिरहेको बल्झिने हो कि भन्ने लाग्थ्यो। अनि कहिले पनि बुवालाई सोध्न।
दर्शकवृन्द, एकजना बहिनीले साइप्रसबाट हामीलाई यहाँनिर प्रत्यक्ष रूपमा कुराकानी गर्नु खोज्दै हुनुहुन्छ, जहाँ चाहिँ उहाँको मम्मी 5 वर्षको उमेरमा त्यहाँदेखि नभेटाउनु भएको अरे, 5 वर्षको उमेरमा छोडेर जानुभएको र छोरी आएको छ मिडियामा, जहाँ चाहिँ मोरङ जिल्लाबाट भन्ने खालको कुरा आएको छ, फुलमाया खजुम लिम्बू। र उहाँले 5 वर्षको उमेरमा चाहिँ आमाले छोड्यो भन्दै चाहिँ अहिले साइप्रस देशमा जानुभएको रहेछ। त्यस कारणले उहाँसँगै बुझौँ के कसो कुरा। हामी प्रत्यक्ष साइप्रसदेखि एकजना बहिनीसँग कुराकानी गर्दैछौँ, हेर्नुहोस् है त, आउनुहोस् भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते बहिनी,
नमस्ते,
हजुरको नाम?
मेरो अम्बरमाया लिम्देन लिम्बू।
ए, कहाँदेखि बोल्दै हुन्छ अहिले चाहिँ?
म अहिले हाल चाहिँ साइप्रस हो।
साइप्रसबाट। अनि के तपाईँको चाहिँ के भएको अरे बहिनी?
मेरो चाहिँ मम्मीले सानैमा छोडेर जानुभएको, अनि अहिलेसम्म कन्ट्याक्टमा आउनु भएको छैन, भेटेको छैन। कति मतलब कोसिस त गरेँ तर पनि भेटेन। अनि नभेटेपछि चाहिँ यसो भेटिन्छ कि भन्ने आशले चाहिँ हजुरहरू लामा आएको छु।
ए, अब तपाईँको मम्मीको नाम चाहिँ के थियो त?
मम्मीको नाम फुलमाया खजुम लिम्बू हो।
ए, फुलमाया खजुम लिम्बू। ठेगाना कहाँनिर थियो त्यहाँ मम्मीले छोड्दाखेरि?
हजुर। मम्मी त्यसो हाम्रो कहाँ भन्ने हाम्रो घर चाहिँ टाढीपा टोर्के मोरङ भन्थ्यो, अहिले चाहिँ मिलाचुङ गाउँपालिका 3 बनेको छ भन्छ, धेरै भयो त्यहाँ नगएको पनि।
कति वर्ष भयो त तपाईँले मम्मीले छोडेर जानुभएको? तपाईँ 38 वर्षको पुग्नुभयो भने लगभग 34-33 वर्ष पुग्यो।
त्यस्तै कति भइसक्यो होला, त्यस्तै लाग्छ लाग्न चाहिँ।
ए, याद छ कि छैन तपाईँको मम्मीले छोडेर जाँदाखेरि?
नै याद छैन। मम्मी यस्तो छ भनेर थाहा पाएको भए त सायद अलिकति चित्त पनि बुझ्थ्यो होला। मम्मी कस्तो छ, आफूलाई जन्म दियो आफू यत्रो भयो होइन, अब मम्मी कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ अब थाहा नभएर चाहिँ अब मम्मीलाई खोज्न अब यत्रो वर्षको अन्तरालपछि पनि एकचोटि अब जसो कोसिस गर्न पर्यो, भेटियो भने जस खुसी लाग्छ, खुसी हुन्छु भन्ने आशले नै हो हजुर मार्फत आएको होइन।
कति बहिनी कति छोरा थिए मम्मीले छोडेर जाँदाखेरि? तपाईँ एक बहिनी कुन बहिनी हो?
म जेठी बहिनी हो, हामी 3जना भाइ बहिनी 2जना हुनुहुन्छ, मसँग 3जना हो।
ए, भाइहरू चाहिँ दुईजना हुनुहुन्छ।
नै भाइ एकजना अनि बहिनी एकजना हुनुहुन्छ।
भाइको नाम के हो?
भाइ ओम प्रकाश लिम्बू।
के लिम्बू?
ओम प्रकाश लिम्बू।
बहिनीको नाम?
नरकुमारी लिम्बू।
नरकुमारी लिम्बू।
अनि किन त तिनवटा बच्चा छोडेर के जाने के थियो होला उहाँको बाध्यता, तपाईँलाई थाहा छ कि छैन?
हजुर।
काहीँ गाउँघरमा भन्दाखेरि के सुन्नुभयो तपाईँले?
नै त्यस्तो केही थाहा छैन। त्यस्तो गाउँघरमा नि त्यस्तो अब त्यति झगडा गर्नु त हुन्थेन, झगडा त कहिले नै गर्थेन भन्नुहुन्थ्यो। अब आफू पनि सानै, त्यति थाहा नै छैन हौ, त्यही कारणले जानुभएको।
माइती चाहिँ कहाँ हो उहाँको?
माइती हाम्रो मम्मीको चाहिँ वारङ्गी 8 फेदाक्चुङ भन्थ्यो त्यो टोलको नाम चाहिँ, मोरङ जिल्लै पर्छ।
कहाँ वारङ्गी भनेको चाहिँ मोरङ जिल्लाको वारङ्गी, वारङ्गी 8
मोरङ जिल्लै पर्छ। हजुर, वारङ्गी 8 फेदाक्चुङ।
कहाँनिर हो त्यो चाहिँ? त्यो त मैले सुनेको छु त, मोरङ जिल्ला त म सबै हिँड्छु त।
पहिले चाहिँ वारङ्गी भन्थ्यो, अहिले के भन्छ थाहा छैन, धेरै वर्ष नै भइसक्यो, मलाई पनि त्यति याद छैन। पहिले अब हामीहरू त्यहाँनिर सानोमा मामालाई अब हिँड्दै जाँदाखेरि चाहिँ अब बुवाले भन्नुहुन्थ्यो कि यस्तो यस्तो ठाउँ सोध्दै जानु भनेर भन्नुहुन्थ्यो। अनि त्यो ठाउँहरू सोध्दै जाँदाखेरि चाहिँ अलिअलि याद भएको।
ए त्यो वारङ्गी नै हो, मोरङको वारङ्गी भनेको त कहाँ होला
हजुर हजुर, मोरङ जिल्लै पर्छ।
त्यो त? वारङ्गी त्यहाँ के थरीहरू धेरै बस्छ?
अहिले चाहिँ के बनिएको छ थाहा छैन, पहिले चाहिँ वारङ्गी भन्थ्यो। त्यहाँ लिन्दम लिम्बू अनि खजुम लिम्बूहरू प्रायः धेरै जसो चाहिँ लिम्बूहरू नै हुनुहुन्छ।
वारङ्गी कति नम्बर भन्नुभयो?
8 नम्बर।
के गाविसै वारङ्गी हो कि?
हजुर, वारङ्गी गाविस 8 1 8, जस हाम्रो मम्मीको चाहिँ वारङ्गी 8 पऱ्यो। अनि त्यो जुन टोलको नाम चाहिँ फेदाक्चुङ, मतलब घर चाहिँ टोल चाहिँ त्यो हो।
दर्शकबिन मोरङ जिल्लाको वारङ्गी 8 नम्बर कहाँ पर्छ होइन? उहाँको मम्मी चाहिँ फुलकुमारी खजुम लिम्बू विगत 33 वर्षदेखि छोराछोरीसँग बिछोडिएको रहेछ। अब छोराछोरी पनि निकै ठुलो ठुलो भए र अहिले मम्मी खोज्दैछ। आखिरी जिन्दगी एक बार मरेर जाने नै हो, तर पनि आमा नहुँदाको पीडा र सानोमै 5 वर्षको उमेर त्यो बच्चाहरू, तपाईँको बहिनी त झन् सानो थियो होला नि,
सानै हुनुहुन्थ्यो होला नि, मतलब सानै थिए होला भन्छ, मतलब अब थाहा नै छैन। अब भाइ बहिनी मलाई त थाहा नभएको, उनीहरूलाई त झन् मम्मी यस्तो छ भनेर कहाँ थाहा हुनु।
अनि मामालीमा जानु नि त नि।
मामालीमा जाँदा पनि अब कतिखेप त गएँ म, अब जाँदाखेरि पनि कन्ट्याक्ट छैन, कन्ट्याक्टमा आएको छैन। तिमीहरूको बाजे खस्दैखेरि त आएन, अनि कसरी हामीलाई थाहा हुन्छ भनेर भन्नुभयो। सकभर मैले प्रयास त धेरै गरेको हो, म धेरैचोटि भन्दा पनि 2-3 चोटि चाहिँ गएँ होला मामालाई होइन, पहिले सानोमा, अनि अलिक ठुलो भएर पनि गएको थिएँ। अनि गएर सोद्धाखेरि अब छैन, तिमीहरूको बाजे खस्दै त आएन, अब कहाँ छ के छ थाहा छैन भनेर भन्नुहुन्थ्यो। त्यसपछि त म पनि त्यति मामालाई गइनँ, त्यतिकै त्यतिकै।
बाजेको नाम चाहिँ के थियो त?
अनि बाजे, मामली बाजेको नाम, मामली बाजेको नाम त थाहा छैन।
बोजूको
मतलब त्यहाँनिर चाहिँ के भनेर नै पुलिसे साइला भनेर चिन्नुहुन्थ्यो उहाँलाई चाहिँ।
के साइला?
अनि उहाँको एक भाइ छोरा पुलिसे साइला, अनि एक भाइ छोरा हजुर हजुर, उहाँको एक भाइ छोरा मतलब मेरो मामा भन्नु न विकास खजुम हो, उहाँको चाहिँ नाम थाहा छ।
पुलिसे साइला एक भाइ छोरा थियो।
अनि मामा चाहिँ एक भाइ मात्रै हुनुहुन्छ। हाम्रो मम्मीहरू चाहिँ 4 बहिनी हो, मेरो मम्मी चाहिँ माइली छोरी हो घरको।
अरू मामालीसितको माइजू मामाहरूसँग सम्पर्क छ कि छैन?
त्यति चाहिँ याद छ। छैन। माइजू मामा माइजू त पहिले नै खसिसक्नु भएको थियो। अब मामाले कान्छी माइजू लिनुभएको छ थियो अरे भन्थ्यो, त्यो त थाहा छैन। अब मामा माइजूहरू बाजे बोजूहरू सबै खसिसक्नु भएको,
ए बोजूको नाम पनि थाहा छैन होला नि?
त्यही भएर।
बोजूको
हजुर, नै थाहा छैन, बोजूको नाम नै थाहा छैन।
नाम थाहा छैन होला। माइजूहरूको चार
बोजू चाहिँ लिन्दममा हो होइन। हजुर,
माइजूहरूको नाम थाहा छ?
माइजूको नाम पनि थाहा छैन।
ए
म सानै हुँदाखेरि खस्नु भएको माइजू त झन्।
अनि कसरी चाहिँ गर्नु त? अनि त्यो मोरङ जिल्लाको के भन्नुभयो, रङ्गेली? ए
नै
वाराङ भनेको त मैले नि
वाराङ्गी 8 फेदाक्चुङ हो मम्मीको माइत घर चाहिँ।
त्यही त मलाई त्यो त थाहा भएन, मोरङ जिल्ला त हामी हिँडिरहन्छौँ। अब यहाँ कमेन्ट आउँछ होला, फोन आउँछ होला, पक्कै पनि। अब
हजुर।
तपाईँको मम्मी त छ कि छैन होला नि त, अनि 38 वर्ष तपाईँ पुग्नुभयो भने त अब 63 वर्ष माथि पुगिसक्यो होला मम्मी त।
अब पुग्नु उनीहरूले त त्यस्तै कति पुग्नु भयो होला, तर पनि जहाँसम्म छ भने चाहिँ अब कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु मम्मीलाई होइन। अब मम्मीको मामलीपट्टिको त्यति अब मलाई याद पनि भएन, बुवालाई सोद्धाखेरि त थाहा हुन्थ्यो होला, तर बुवालाई पनि मैले कहिले सोधिनँ, एकचोटि त्यही मम्मीको नाम सोधेँ, त्यति नै हो।
जे पनि वाराङ्गी मोरङ जिल्लाको वाराङ्गी 8 नम्बरको विष्णु खजुम अरे फेदाप
अब फेदाप्चुङ नाइ, फेदाप्चुङको चाहिँ मामा त विकास लिम्बू खजुम।
मामाको नाम विकास लिम्बू खजुमलाई चिन्नुहुने सम्पूर्णले यहाँ फोन गरिदिनु होला यो बहिनीलाई, बा छ कि अब सम्पर्कमा आएको छ कि के छ कि, अब त्यो पनि हो। अब त्यो वाराङ्गी चाहिँ गाविस अनि टोल चाहिँ के थियो अरे?
फेदाप्चुङ।
फेदापचुङ, कस्तो निकै अप्ठ्यारो नाम परेछ। पहाडै हो त्यो?
हजुर।
पहाडै थियो कि कसो थियो त्यो?
पहाडै हो, पहाड मतलब पहाडै हो नि, माथि पहाडै पर्छ।
24 राजा रानी छेउछेउतिर पो पर्छ क्या हो त्यता माथि पहाड?
कति त्यो त अलिक माथि नै पर्छ होला, अलिक तलतिरैतिर जस्तो लाग्छ, मतलब पहाड चाहिँ पहाडै पर्छ पर्न चाहिँ।
ए अनि त्यहाँदेखि तपाईँलाई 5 वर्षको उमेरमा छोड्यो, अनि तपाईँको बहिनी भाइहरू त सानसानो थिए, अनि कसरी हुर्किनु भयो त तपाईँहरू?
हामीहरू बडीमाहरू तुम्बा तुम्बाहरूसँग बसे, बाबाले पनि
हेरेन
त्यस्तै भयो। अनि त्यही भएर
हेरेन है बाबाले नि?
हेर्नु त भयो, पछि फर्केर आएर 2 वर्ष हराउनु भयो बुवा पनि।
ए
अनि
साह्रै बिजोग पो हुनुभएछ त हौ आमाले छोडेपछि। माउ बिनाको चल्ला कसरी हुन्छन्, माछा बिनाको पानी बिनाको माछा कसरी हुन्छन् भन्ने खालको पो भएछ।
त्यस्तै त्यस्तै नै भयो। अब मम्मी गएपछि बाबा पनि मम्मी खोज्दै काठमाडौँ जानुभयो। काठमाडौँ गएर 2 वर्षपछि फर्केर आउनुभएको थियो। अनि त्यति बेला चाहिँ हामी
कति दुःख पाउनु भयो होला नि बिचरा तपाईँहरूले नि, कति दुःख पाउनु भयो होला?
दुःख त अब भइहाल्छ नि, अब बुवा मम्मी दुवैजना नहुँदाखेरि होइन।
पढ्नु पनि पाउनु भएन, राम्ररी खानु पनि पाउनु भएन होला। कस्तो थियो तपाईँलाई याद छ अलिअलि?
याद त अब दिनदिनै बढ्दै जाँदाखेरि अलिअलि त याद त हुन्छ नि, तर पनि त्यस्तै हो।
के के भोग्नुभयो एकचोटि बताइदिनु न।
अब
तपाईँको फुलकुमारी खजुम लिम्बूले बा हेर्नुहुन्छ कि तपाईँको मम्मीले बा होइन, सुनाइदिनुहुन्छ कि अरूले अहिलेसम्म छ भने के के भोग्नुभयो भन्नु त मलाई?
भोग्न त धेरै भोगेन भनेर सधैँ नै हुन्न नि। अब जस्तै आमाले छोडिराखेपछि होइन, अनि त्यसपछि अब बाबाले पनि छोडेर गएपछि मतलब अब अलिकति गाह्रो त गाह्रै हुन्छ होइन। अब बढीमाहरू हुनुहुन्थ्यो, उहाँहरूकोमै बस्यो। अनि त्यसपछि चाहिँ बाबा फर्केर आउनुभयो काठमाडौँबाट। अनि त्यसपछि चाहिँ बाबाले घर बनाएर राख्नुभयो। अनि भाइ बहिनी बाबा चारजना बस्थ्यो।
अनि बहिनी र भाइ चाहिँ कहाँ छ त अहिले?
बहिनी दमक झापामा बिहे गरेर उतै दमकमै हुनुहुन्छ। भाइ चाहिँ अहिले यता सिन्धुपाल्चोकतिर बस्नुहुन्छ। मम्मी र सानो मम्मी चाहिँ उतै मोरङ घरमै बस्नुहुन्छ।
ए अनि अरू सानो मम्मी ल्याएर अनि बच्चा पनि जन्म्यो कि के छ अहिले?
नै छैन, सानो मम्मीपट्टिबाट त हुनुहुन्न, हामी तिनजना मात्रै हो।
ए अलिक बुढेसकाल भएर बिहे गर्नुभयो होला।
नै पहिले नै ल्याउनु भएको थियो, 2 वर्षपछि फर्केर आउनुभयो। त्यसपछि मम्मीले छोडेको लगभग 3 वर्ष 4 वर्षपछि, 4 वर्षपछि बिहे गर्नुभयो होला बाबाले।
ए के भन्नु, भिडियो तपाईँको बुवाले हेर्ला अनि छोरीले फेरि आमा खोज्दैछ भन्ला कि भन्नुभयो बुवालाई म आमा खोज्छु भनेर भन्नुभयो?
मैले त्यो भनेन, किनभने मलाई बुवाले पहिले नै भन्नुभएको थियो, अब भेट्यो भने तिमीहरू बोल भेट होइन बस, तर मलाई कहिले नसुन भन्नुभएको थियो। अनि मैले अब यो कुरामा बुवा मम्मी खोज्दैछु भनेर फेरि भन्दाखेरि बुवाले फेरि अलिकति स्याड मतलब दुखी भइदिनुहुन्छ जस्तो लाग्छ कि नि त। अनि त्यही भएर मैले बुवालाई पनि यो गरिनँ होइन। अस्ति भर्खरै पनि कल गरेको थिएँ मैले बुवालाई, तर मैले यो कुरा गरिनँ किनकि बुवाले मलाई पहिले सानो हुँदाखेरि नै भन्नुभएको छ नि त,
अब अनि मम्मीलाई तपाईँ चाहिँ भेट्न चाहनुहुन्छ?
त्यही भएर। भर्सक अब भेटे त राम्रो भन्ने एउटा आशले नै हो होइन। अब यसरी आएको चाहिँ होइन। अब जानु।
अब मम्मीलाई चाहिँ अब तपाईँको बहिनी भाइ सबैले भेट्नु चाहिरहेछ अहिले मनले?
हजुर, भाइले त कति धेरै पहिले नै कति पनि खोजेको रहेछ है। म त अब बिहा गरेर गइहालेँ होइन, मलाई थाहा भएन। अनि भाइले चाहिँ मतलब साउदी जानुभएको थियो, अनि साउदीबाट आएर पनि कति खोजेछन्, मामालातिर गएछन्। अनि तर मलाई चाहिँ भाइले भनेको थिएन कि यो कुराहरू पनि म यसरी त्यहाँ गएँ त्यहाँ सोधेँ, त्यसरी भनेनन्। अनि अस्ति भर्खरै कुरा गर्दाखेरि चाहिँ अनि भेटिन्छ कि भन्ने आशले।
धेरै खोजिरहेछ। दर्शकवृन्द, पक्कै पनि यी बहिनीले साइप्रसदेखि 33 वर्षपछि आफ्नो जन्म दिने आमा खोज्दै हुनुहुन्छ। उहाँ अहिले साइप्रस देशमा हुनुहुन्छ। विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने अब यी बहिनीको होइन बुबाले त अर्को ल्यायो, तर पनि आफ्नो आमा माया लाग्दो रहेछ रै पनि, र उहाँ के गर्दैछन् कसो गर्दैछन् भनेर भन्दैछ। मोरङ जिल्लाको वारङ्गी गाविस 5 के कति 5 नम्बर कि 8 नम्बरमा थियो भन्ने खालको कुरा उहाँले जोड्नु भएको छ।
आठ हो हाम्रो।
मामाको नाम पनि भनिसक्नु भएको छ। तपाईँले यो भिडियो सक्दो सेयर गरेर मद्दत गरिदिनु होला यी बहिनीलाई। उहाँको मम्मीसँग भेट भए त आहा, किनकि बचपनमा चाहिँ छोडेको ती बच्चाहरूलाई पनि हेर्नु त मन छ होला आमालाई पक्कै नै, किन भन्दाखेरि बाध्यता थियो कि के थियो त्यो त थाहा भएन। तर पनि अब तपाईँहरूले देख्नुभयो कसै आमाले पनि भिडियो हेर्दैछ भने पक्कै पनि निष्ठुरी नभनिकन भेट्छ होला भन्नु चाहन्छु। अनि आमा त निष्ठुरी हो कि क्या हो, अब त्यो त खोज्नु छोराछोरी त खोज्नु सोध्नु पर्थ्यो माइती गएर। अब एउटा छोरा दुईवटा छोरी त माइमा सकिँदैन नि त, पछि पनि सोध खोज त हुन्छ नि त।
अन्त नि मैले चाहिँ यस्तो सोचेको थिएँ होइन, अब बुवा मम्मीको अब के अब मनमुटाव भयो होला होइन, के काम यो होला, तर कन्ट्याक्टमा बसिदिँदा केही फरक पर्थेन नि। मतलब कन्ट्याक्टमा भइदिएको भए हामीलाई आमा भन्न पाउँदाखेरि होइन, टाढै भए पनि एकल गरेर बोल्न पाइन्थ्यो होला होइन, नजिक भए भेट्न जान्थ्यौँ होला। तर त्यसरी कन्ट्याक्ट बिनै भइदिएर बसेर मतलब अब बसेकै त हो नि भन्नु पऱ्यो नि। अहिलेसम्म अब कन्ट्याक्टमा नआएपछि जहाँसम्म मलाई लाग्छ सुनेको अनुसारले चाहिँ मम्मीलाई चाँडै नै भेट्छ कि भन्ने आश चाहिँ छ होइन। अब
अब आमा बिनाको बच्चादेखि आमा बिनाको जिन्दगी काटी ल्याउनु भएको छ होइन, तपाईँलाई कस्तो लाग्दछ? आमा बिना, आमा सीता र सीताको हुर्केको बच्चा र आमा बिना चाहिँ हुर्केको बच्चाहरूमा तपाईँले के अनुभव सेयर गर्नुहुन्छ यो दर्शक बिचमा, दर्शक महानुभावहरूमा?
हजुर, अनुभव त धरती आकाशै फरक पर्छ नि। अब एउटा आमाको काखमा हुने बच्चा र आमा बेघरको बच्चामा होइन धेरै नै फरक पर्छ। तर
सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब आमासँग भनेको हजुर, आमासँग भनेको बच्चा अब त्यस अब अलिकति धेरै ह्याप्पी नै हुन्छ आफ्नो आमासँग बस्ने, मतलब हुर्किने बच्चाहरू होइन, अब आमाले छोडेको बच्चाहरू।
संस्कार संस्कृति बराबर सिकेको हुन्छ होइन कि कसो?
हजुर, धेरै नि त्यो त।
आमासित बस्ने
हजुर, अब यस्तो त्यस्तो होइन, अब हरेक कुरा आमाले सिकाएको हुन्छ। अब आमा बेघरकोहरू चाहिँ अब सिकाउने मान्छे नहुँदाखेरि अलिकति
लथालिङ्ग हुन्छ।
लथालिङ्ग पनि अब भताङ भुतुङ सबै हुन्छ नि, त्यस्तै खालको एउटा हुन्छ नि त। अब जब आफ्नो ज्ञान सिक्दै गएपछि चाहिँ ए मैले यस्तो गर्नुहुन्न रहेछ, यस्तो बाटोमा लाग्नुहुन्न रहेछ भन्ने खालको सोचहरू आउँदो रहेछन्। अलिक ज्ञान छिट्दै जाँदा चाहिँ अब बच्चापनमा त अब त्यो त भनेर साध्य नै हुन्न नि है, कति के के गरी गरी होला, कतिको त्यो अब भनेर यो नै हुन्न।
हजुर।
तर आमा भएको जस्तो चाहिँ हुन्न, अलिकति आमा भनेको आमा नै हो होइन, आमालाई म सम्मान गर्छु।
ठिकै छ। बहिनीको कुरा मैले यति नै राखेँ। तपाईँको आमा फुलकुमारी खजुमलाई चाँडै भेटाउनु पाऊँ।
हजुर।
33 वर्ष पुगिसक्यो, उहाँ कहाँ छिन्, वृद्ध भइन् होला पक्कै पनि। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण भन्न चाहन्छु। यी बहिनी साइप्रसदेखि सम्पूर्ण नेपालीले अनुरोध गरेछ यो भिडियो सेयर गर्नको लागि, आमासम्म पुर्याइदिनुको लागि। भन्दा ल बिदा हुनु चाहियो ल।